अब गठबन्धनमा बसेको माओवादी वा समाजवादीले यसको खिलाफमा मत हाल्ने हो भने त उहाँहरूको नजरमा त हामी त राष्ट्रघाती, हामी त दलाल, दलालसँग सँगै बस्न कसरी मिल्यो? दलाल र राष्ट्रघातीलाई छुन पनि मिलेन नि, सँगै कसरी बस्ने हो? प्रश्न त यहाँ उठ्ला। हाम्रो नजरमा उहाँहरू के हुने हो त? हाम्रो नजरमा दोहोरो चरित्र भएको र राष्ट्रहितका सन्दर्भमा चरम असंवेदनशील र नेपालको सन्तुलित परराष्ट्र नीतिलाई अगाडि बढाउने कुराको सन्दर्भमा चरम अयोग्य, आफैले हिजो कुनै बेला गरेका निर्णयहरूको पक्षमा उभिन नसक्ने कायर, त्यही गठबन्धनकोमा आफू सहभागी भएर त्यही सरकारले ल्याएको प्रस्तावको खिलाफमा मतदान गरिसके पछाडि हामी यो विषयका सन्दर्भमा चाहिँ फरक ठाउँमा मतदान गर्छौँ, तर बाँकी रहेको कुरामा चाहिँ हामी सँगसँगै जान्छौँ भनेर भन्ने कुरा चाहिँ यो अनैतिक विषय पनि हुन्छ, अराजनीतिक विषय पनि हुन्छ। नेपाल सरकारले गरेको सन्धिको खिलाफमा हामी मतदान गर्छौँ, तर त्यो दिन हामी पेट दुखेकोले संसदमा नआएकोले भोलिपल्टदेखि निको हो अब हामी आउँछौँ भनेर भन्यौँ भने त्योभन्दा नमिल्ने कुरा केही पनि हुँदैन। कि यसको पक्षमा मतदान गरेर सँगै बसौँ, फरक फरक ठाउँमा मतदान गर्ने भए सँगै बस्न सकिँदैन, सँगै बस्नु हुँदैन भन्ने कुरा हो। व्यवहारिक हिसाबले पनि किन मिल्दैन भने हामी गठबन्धन गठबन्धन भन्छौँ, हामी त्यस पछाडि गठबन्धन भन्दै गर्दाखेरि अब गठबन्धनमा बसेको माओवादी वा समाजवादीले यसको खिलाफमा मत हाल्ने हो भने त उहाँहरूको नजरमा त हामी त राष्ट्रघाती, हामी त दलाल, दलालसँग सँगै बस्न कसरी मिल्यो? दलाल र राष्ट्रघातीलाई छुन पनि मिलेन नि, सँगै कसरी बस्ने हो? प्रश्न त यहाँ उठ्ला। हाम्रो नजरमा उहाँहरू के हुने हो त? हाम्रो नजरमा दोहोरो चरित्र भएको र राष्ट्रहितका सन्दर्भमा चरम असंवेदनशील र नेपालको सन्तुलित परराष्ट्र नीतिलाई अगाडि बढाउने कुराको सन्दर्भमा चरम अयोग्य, आफैले हिजो कुनै बेला गरेका निर्णयहरूको पक्षमा उभिन नसक्ने कायर हाम्रो नजरमा यो रहन्छ। अनि हाम्रा यो दुईवटा भिन्न भिन्न परिचय बोकेर हामी सँगै कसरी बस्न सक्छौँ? सँगै बस्ने अवस्था रहँदैन, बन्दैन भन्ने मलाई लाग्छ। यद्यपि यसका बारेमा दलले बस्ला, छलफल गर्ला, निर्णय गर्ला, तर मैले बुझेको संसदीय अभ्यास, मैले बुझेको गठबन्धनको संस्कृतिमा यो मिल्दैन भन्ने म ठान्दछु। माधव नेपालले पनि पक्षमा मत हाल्नुपर्छ, झलनाथले पनि पक्षमा हाल्नुपर्छ, पुष्पकमल दाहालले पनि हाल्नुपर्छ, केपी ओलीले पनि हाल्नुपर्छ, किनकि यो सबै काम यहाँसम्म ल्याइपुर्याउने काममा उहाँहरू सबै, हामी सबै मिलेर यहाँसम्म एकपछि अर्को काम गर्दा यहाँ आएको। अहिले आएर जनतालाई ठग्न पाइन्न, अहिले आएर ढाँट्न पाइन्न, अहिले आएर गलत कुरा गर्न पाइन्न। त्यसैले हामीलाई के विश्वास छ भने उहाँहरू पनि पर्सि मतदान गर्ने दिनसम्म मतदान गर्ने ठाउँमा आइपुग्नुहुन्छ भन्ने विश्वास। अब जसरी पनि गर्छौँ भनेको हामी हाम्रो मत हाल्छौँ, अरूलाई भन्छौँ। अब मत पुगेन भने फेल हुन्छ, फेल भए हुन्छ। संसदबाट सार्वभौम संसदले यो सन्धि हामी चाहिँदैन, नेपाललाई पैसा चाहिँदैन भने चाहिँदैन, हामी सरासर मान्छौँ। संसदले अनुमोदन नगर्ने भने नगर्ने, सक्यो, फिनिस। तर के चाहिँ हुँदैन अब भने अब यसलाई टाल्ने काम, अलि पछि लैजाउँ, आइतबार ठाउँ मङ्गलबार गरौँ, यो भन्ने कुरा हुँदैन। अब कि गर्ने भए गर्ने, नगर्ने भए नगर्ने, पास गर्ने भए गर्ने, फेल गर्ने भए जाबो 60 अरब पैसा, यस्तो पैसा त जताततै पाइन्छ, खोजेर ल्याउँला भनेर भन्ने हो भने यो संसदले त्यो भन्छ भने ठिक छ। केही दिन अगाडि नेपाल सरकारको तर्फबाट सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसदमा विधिवत रूपमा एमसीसी अनुदान सम्बन्धी विषयलाई प्रवेश गराउनु भएको छ। यहाँनिर हामीले के स्मरण गर्नुपर्छ भने संसदमा अहिले दर्ता भएको यो प्रस्ताव 2076 साल माघ 25 गते नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारको मन्त्री परिषदले पारित गरेको हुबहु त्यही प्रस्ताव हो, जुन प्रस्ताव 2076 साल 75 सालमा यो प्रस्ताव पारित भयो माघ 30 गते, माघ 25 गते, र 2076 साल असारको 30 गते संसदमा दर्ता भएको प्रस्ताव हुबहु त्यही प्रस्ताव अहिले संसदमा दर्ता गरिएको हो। यो प्रस्तावको प्रक्रिया अगाडि बढ्ने क्रममा 12 गतेबाट सदनमा छलफल प्रारम्भ हुन्छ। हामी छलफलमा भाग लिन्छौँ र सदनको प्रक्रियाबाट यो टुङ्गिन्छ। हामी यसको पक्षमा मतदान गर्छौँ र यसको पक्षमा मतदान गर्दै गर्दा हामी संसदभित्र रहेका सबै दलहरूले यसको पक्षमै मतदान गर्नुहुन्छ भन्ने कुराको विश्वास गर्छौँ। 63 सालमा माधव नेपाल प्रधानमन्त्री हुँदै गर्दा नेपालले एमसीसीमा पहिलो पटक यो अनुदान नेपाललाई दिइयोस् भनेर सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा सुरु गरेको यो अनुदानको यो लामो प्रक्रियामा झलनाथ खनाल प्रधानमन्त्री हुँदै गर्दा भरतमोहन अधिकारीले अमेरिकाको भ्रमण गरेर नेपालको तर्फबाट औपचारिक रूपमा आग्रह गरिसके पछाडि बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा यसको बारेमा प्रक्रिया सुरु भएको र पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदै गर्दा, जसको म पनि मन्त्री थिएँ, कृष्णबहादुर महराले प्रस्ताव ल्याएर यो प्रस्तावमा हामीले वार्ता टोली बनाएर यो प्रस्तावलाई अन्तिम रूप दियौँ र शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दा जसमा नेपाल कम्युनिस्ट पार्टी माओवादी पनि सरकारको साझेदार थियो, यसमा हामीले सम्झौता हस्ताक्षर गरेको र केपी ओलीको नेतृत्वको सरकारले यसलाई संसदमा ल्याउने निर्णय गरेर संसदमा दर्ता गराएको हुनाले गर्दा आज माधव नेपालदेखि झलनाथसम्म, पुष्पकमलदेखि बाबुरामसम्म सबैको अगाडिको एउटा नैतिक र यक्ष प्रश्न के हो भने आफ्नो सरकारको पालामा आफैले अगाडि बढाएको प्रक्रिया, आफैले निर्णय गरेर यहाँसम्म पुर्याएको कुरा सरकार अविच्छिन्न उत्तराधिकारी भएकोले नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको गठबन्धन सरकारले अहिले मन्त्री परिषदमा प्रस्ताव ल्याउँदै गर्दा उहाँहरूले के भनेर चाहिँ यो प्रस्तावको विपक्षमा मतदान गर्नुहुन्छ? यो प्रस्तावमा विपक्षमा मतदान गर्दै गर्दा कि प्रत्येकले के भन्नुपर्छ भने हामीले तत्तत बेलामा मन्त्री परिषदमा बसेर निर्णय गर्दै गर्दा गम्भीर भुल गऱ्यौँ, महाअपराध गऱ्यौँ, हामी अज्ञानता र अबुझताको एउटा शिखरमा पुगेको बेलामा थियो, हामीबाट पाप भयो, अपराध भयो भनेर भन्नु पऱ्यो पहिला, कि होइन भने हामी त्यो बेलामा पनि ठिक, अहिले यसको विरोध गर्दा पनि ठिक भन्ने अवस्था रहँदैन। जहाँसम्म गठबन्धन सरकारले ल्याएको प्रस्ताव छ, त्यसैले मेरो अहिले पनि के विश्वास छ भने हामीसँग 2 दिनको समय छ। एउटा प्रस्ताव अहिले मैले छलफलमा प्रस्तुत गरेको छु कि जुन नेपाल कम्युनिस्ट पार्टी माओवादीले, समाजवादी पार्टीले जो अहिले गठबन्धन हुनुहुन्छ उहाँहरूले यसलाई परिमार्जन गर्नुपर्छ जुन भनिराख्नु भएको छ, परिमार्जनको बाटो छ र परिमार्जनको बाटो भनेको यही संसदबाट यो सम्झौता पारित गर्ने कुरा सँगसँगै अन्तर्राष्ट्रिय कानुनमा एउटा व्यवस्था छ, त्यो व्यवस्था भनेको व्याख्यात्मक घोषणाको व्यवस्था हो। हामी हाम्रो संसदबाट के भनेर सँगसँगै सम्झौतासँगै घोषणा गर्छौँ भने जुन जुन विषयमा अहिले सडकबाट संशय प्रकट गरिएको छ, जुन कुरा सम्झौतामा छैन तर मान्छेले संशय राखेको छ, त्यो संशय राखेको विषयको सन्दर्भमा नेपाल सरकारले बुदागत रूपमा 5वटा, 6वटा, 8वटा, 10वटा कतिवटा कुरा राख्नु पर्ने हो। त्यो प्रत्येक बुदामा हाम्रो घोषणा यो छ भनेर हामीले घोषणा गर्न पाउँछौँ। त्यो घोषणा हामीले सन्धि सँगसँगै संसदबाट पारित गर्छौँ, त्यो पनि सन्धिको अङ्ग हुन्छ र हामीले गरेको घोषणा मन्जुर गरेपछि मात्र यो सन्धि कार्यान्वयनमा जान्छ। र भविष्यमा पनि कहीँ कतै संसदबाट पास भएको सम्झौता र हामीले गरेको घोषणामा 1 इन्ची पनि तलमाथि भयो भने तत्क्षण नेपालले यो सन्धि खारेज गरिदिन्छ। यो खारेज गर्ने हैसियत यही सन्धिले नेपाललाई दिएको छ। त्यति पनि हामीसँग क्षमता छैन, हामी त्यति कमजोर हो। सन्धिमा लेखेको कुरा एउटा छ, यो लेखेको भन्दा तलमाथि हुन्छ भन्ने डरले हामी गर्दैनौँ भनेर भन्यो भने लेख्ने हामी लेख्दै के लेखेका छौँ भने तलमाथि भयो भने 30 दिनमा खारेज गरिदिन्छौँ भनेका छौँ, त्यो पनि 30 दिनको सूचना दिएर अहिले खारेज गरिदिन्छौँ। त्यो हामी यस्तो हुँदै गर्दाखेरि पनि हामी परिमार्जन गर्ने यो बाटो छ, यो बाटोबाट परिमार्जन पनि गरौँ र सँगसँगै एक ठाउँ उभियौँ भन्ने हाम्रो प्रस्ताव हो। अब यो प्रस्ताव हुँदै गर्दा पनि हामी एक ठाउँ उभिन सकेनौँ भनेदेखि भने चाहिँ हामी जान्छौँ। जहाँसम्म तपाईँले सडकको कुरा गर्नु, मलाई के विश्वास छ भने यत्रो प्रायोजित ढङ्गबाट यति धेरै विषयहरू बाहिर लिएर आइएको छ, म हेरिरहेको छलफलमा आइरहेको विषयहरू हामी हेरिरहेका छौँ। मलाई दुई खालको विचारहरू छ। एउटा एकदमै प्रायोजित छ, राजनीतिक दलका मानिसहरू त्यसभित्र संलग्न भएको हुनुहुन्छ कतिपय मानिसहरू, र त्यो अहिले हामीले चाहेर पनि त्यसलाई बदल्न सक्दैनौँ। अरू बाँकी रहेको थुप्रै देशभक्त नेपाली जनताहरू हुनुहुन्छ, साँच्चीकै केही गलत पो हुन लाग्यो कि भन्ने कुराको बाहिर छापामा हेर्नुभएको छ, अन्तर्वार्ता पढ्नुभएको छ, विभिन्न कुराहरू हुँदै गर्दा उहाँहरूको मनमा संशय छ। नेपाली कङ्ग्रेस पार्टीको सभापति यहाँ हुनुहुन्छ, पार्टी पङ्क्ति छ, चितवनमा आएको छु म। हामीले त हाम्रो पार्टीको साथीहरूलाई हामी अब प्रशिक्षित गर्छौँ, हामी हाम्रो साथीहरूलाई सबै कुरा हामीले बताएका छौँ, थप कुरा बताउँछौँ र हाम्रो पार्टीको साथीहरूको मार्फतबाट हामी जनताको त्यो पङ्क्तिमा पुग्छौँ र उहाँहरूलाई गएर बताउँछौँ, उहाँहरूलाई गएर भन्छौँ यो सम्झौताको पक्षमा नेपाली कङ्ग्रेस किन उभियो भन्ने कुरा हामी उहाँहरूलाई गएर बताउँछौँ, उहाँहरूलाई गएर भन्छौँ। यहाँ कहिलेकाहीँ के भनिन्छ भने सडकले यस्तो कुरा भनेको छ, सडकले यस्तो भन्दा भन्दै यसलाई पारित गर्नु हुँदैन भनेर भनिन्छ। नेपालको हितमा भएको कुराको सन्दर्भमा उभिएर सडकलाई बुझाउने काम त दलको हो नि त। सडक यदि यो ठिक छैन भने आज होइन भोलि पनि ठिक। जस्तो उदाहरणको लागि केही दलले के भन्नुहुन्छ, चुनावपछि गरौँ भनेर भन्नुहुन्छ। अहिले यो सम्झौता राष्ट्रघाती हो भने चुनावपछि त राष्ट्रवादी हुन्छ। यो गलत हो भने अहिले पनि गलत हो, मङ्सिरमा पनि गलत हो। यो सही हो भने अहिले पनि सही हो, मङ्सिरमा पनि सही हो। अहिलेलाई बसौँ, टारौँ, चुनावमा भोट चाहिँ लिइहालौँ, अनि मङ्सिरतिर गएपछि चुनावपछि गरौँला भनेर भन्ने जस्तो गलत र अनैतिक कुरा केही पनि हुँदैन। त्यसैले काङ्ग्रेसले यसलाई अगाडि बढाउँछ, पास गर्छ। पार्टी सभापतिको नेतृत्वमा सिङ्गो पार्टी एक ठाउँमा छ। हामी यसको पक्षमा उभिएको मात्रै होइन, यो उभिएको कुरालाई जनताको बिचमा लिएर जान्छौँ, बुझाउँछौँ। हामी राजनीतिक दल हो, यही जनताको बिचमा बस्नुपर्नेछ। आज उठेको कुनै पनि प्रश्नबाट हामी भाग्दैनौँ। हामीले यो 5 वर्षको समयको सन्धि होइन यो। आज यो हुन्छ, यो हुन्छ, यो हुन्छ भनिरहँदै गर्दा यहीँ छौँ त हामीहरू यहीँ रहन्छौँ। अनि अहिले भनेको कुरा भएन भने चाहिँ के हुन्छ?
भयो भने त काङ्ग्रेस सकिन्छ ल। अहिले उहाँले सडकमा लगाउनु भएको नारा भयो लाग्यो भने काङ्ग्रेस सकिन्छ, अनि लाग्यो भएन भने चाहिँ को सकिन्छ त? त्यसको जवाब चाहिँ कसले दिने हो? त्यसैले यसलाई काङ्ग्रेसले यसलाई लिन्छ, जनताको बिचमा जान्छ, आफ्नो कुरा राख्छ, राख्दै जान्छ। र हामीलाई के विश्वास छ भने यो भ्रम तोडिन्छ र जनताले दुधको दुध पानीको पानी थाहा पाउँछन् भन्ने कुराको हामीलाई विश्वास। हामीले सरकारले तर्फबाट प्रस्तुत गरिसकेका छौँ। यसको पक्षमा मतदान गरेर हामी सबैलाई अब हामी यसको पक्षमा मत हाल्छौँ। हामी यसलाई अहिले जुन मैले अघि पनि भने परिमार्जन गर्ने कि इन्स्ट्रुमेन्टहरू छ, त्यो परिमार्जन गर्ने इन्स्ट्रुमेन्ट प्रयोग गरौँ, संसदबाट सङ्कल्प प्रस्ताव पारित गरौँ, यो सबै कुराको लागि खुला छौँ हामीहरू। किनकि सबै कुरा हामी के यतिखेर के ठान्दछौँ भने।